तथा कृषि प्रवर्धन व्यवस्थापन समितिको संयोजक पदमा रही कार्यक्रमलाई अत्यन्त सफलतापूर्वक सम्पन्न गर्नका लागि पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा पनि यस्तै सहयोग र साथको अपेक्षा राख्दछौँ। संयोजक गुणराज थपलिया, अध्यक्ष ओम प्रकाश पाण्डे। यो प्रमाणपत्र प्रदान गरिदिनुको लागि म संयोजकज्यू र साथमा माननीय मन्त्रीज्यूलाई पनि संयुक्त रूपमा हार्दिक अनुरोध गर्दछु। यसै अर्को सम्मान पत्रको बेहोरा उही छ। झाँकी तथा शोभायात्रा तथा महोत्सव परिसर निर्माण व्यवस्थापन समितिका सदस्य आदरणीय गोकर्ण गिरीज्यूलाई यो प्रशंसा पत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। झाँकी तथा शोभायात्रा तथा महोत्सव व्यवस्थापन समितिका संयोजक गोकर्ण गिरीज्यू, यस्तै झाँकी तथा शोभायात्राका सदस्य ध्रुवराज वाग्लेज्यू, यस्तै शिवराज दवाडीज्यू, काठमाडौँ सम्पर्क समन्वय समितिका संयोजक शिवराज दवाडीज्यूलाई यो मायाको चिनो ग्रहणका लागि प्रशंसा पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु।
जाओ आप और कृषि दोनों साइड साइड में।
यति बेला मैले देखिराखेको छु गोकर्ण गिरीज्यू, झाँकी व्यवस्थापन समिति, झाँकी तथा शोभायात्रा महोत्सव परिसर निर्माण व्यवस्थापन समितिका सदस्य गोकर्ण गिरीज्यूलाई प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्दै ध्रुवराज वाग्लेज्यू, यस्तै काठमाडौँ सम्पर्क समन्वय समितिका संयोजक शिवराज दुवाडीज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु।
जाओ, अरे पास आओ थोड़ा। नहीं करेगा कुछ भी, हाथ धो ना।
यसै प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि म कृष्ण प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हात्ती जीप डुङ्गा सफारी व्यवस्थापन समितिका संयोजक कृष्ण प्रसाद दाहालज्यूलाई यो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
देखो आया कृषि के पास।
वो टच करो, कितना स्वीट है, उसकी आईज बहुत प्यारी है।
इधर देख कृषि, पीछे तो देख एक बार।
यस्तै मैले यसअगाडि राज मेडिकल हललाई सम्बोधन गरिसकेको छु।
हाँ, अब लेफ्ट हैंड से कर, पीछे देख, पीछे देख।
राज मेडिकल हललाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दै म मञ्च व्यवस्थापनका सदस्य गायत्री श्रेष्ठज्यूलाई यो प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हाँ अब ठीक। वो ट्रेंड है आस्किंग फॉर, ठीक है, स्वीट है।
राज मेडिकल हल हाम्रो स्वास्थ्य सामग्री सहयोगी संस्थाको रूपमा रहेको थियो। यस्तै ध्रुवराज वाग्लेज्यू, यस्तै शिवराज दुवाडीज्यूलाई मैले प्रशंसा पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गरेँ। यस्तै आर्थिक समिति मञ्च व्यवस्थापन, आर्थिक समिति तथा मञ्च व्यवस्थापनका सदस्य रेणुका श्रेष्ठज्यूलाई यो प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रेणुका श्रेष्ठज्यू, यहाँको कार्यका लागि हार्दिक आभार व्यक्त गर्दै मञ्च व्यवस्थापन समितिमा रहेर सहयोग गर्नुहुने र विगत लामो समयदेखि हात्ती तथा पर्यटन महोत्सवमा सक्रिय सहभागिता जनाउँदै आउनुभएका आदरणीय मन्जु चौधरीज्यूलाई यो सम्मान पत्र ग्रहणका लागि आइदिन हार्दिक अनुरोध गर्दछु।
रुकी जा।
यसै गरी झाँकी तथा शोभायात्रा महोत्सव परिसर निर्माण व्यवस्थापन समितिका संयोजक आदरणीय सुभाष चन्द्र गौतमजीलाई यो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस अगाडि मन्जु चौधरीज्यू, यसै गरी सुभाष चन्द्र गौतमजीलाई यो प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै सचिवालय व्यवस्थापन समितिका संयोजक सङ्गम घिमिरेज्यू, सचिवालय व्यवस्थापन समितिका संयोजक सङ्गम घिमिरेज्यूलाई मायाको यो प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै मञ्च व्यवस्थापन समितिका संयोजक रञ्जन भण्डारीज्यू, रञ्जन भण्डारीज्यूलाई म यो प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्दै फ्लेक्स छपाई पुरस्कार तथा मायाको चिनो व्यवस्थापन समितिका संयोजक दिलीप मालीज्यूलाई प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै दिलीप मालीज्यू, यति बेला मन्जु चौधरीज्यूलाई प्रशंसा पत्र प्रदान गरिराख्नु भएको छ माननीय मन्त्रीज्यूले। अब क्रममा गणेश दाहालज्यू, जो यातायात व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ, गणेश दाहालज्यूलाई म प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्दछु। गणेश दाहालज्यू, यस्तै दिलीप मालीज्यू, रञ्जन भण्डारीज्यू, यस्तै सङ्गम घिमिरेज्यू, यस्तै ध्रुवराज वाग्लेज्यू र शिवराज दुवाडीज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्दै हाम्रो यस सभामा निरन्तर सहयोग गर्नुहुने गढी सेक्युरिटी सर्भिसका प्रतिनिधिज्यूलाई मायाको चिनो ग्रहणका लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गढी सेक्युरिटी सर्भिस प्रणालीको तर्फबाट प्रतिनिधिज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। यस्तै आजको यस 3 दिने समारोहलाई व्यवस्थित रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने रत्ननगर नगरपालिका नगर प्रहरीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै नगर प्रहरी विशाल विकज्यूलाई मायाको चिनो ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। विशाल विक मायाको चिनो ग्रहणका लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो ग्रहण गरिदिनुको लागि आभास टेलिभिजनको तर्फबाट आदरणीय कोमल चन्द्र भगत सरलाई म मायाको चिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै पञ्चलाल साउन्ड सर्भिसका प्रतिनिधिज्यूलाई मायाको चिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यो हस्तकला मार्फत निर्मित चोया र मकैको पोस्ताबाट बनेको मायाको चिनो हो। र हामी हार्दिक आभार व्यक्त गर्दछौँ गणेश सेक्युरिटी, रक्तलाल नगरपालिका नगर प्रहरीको टिम। यसै गरी सम्पूर्ण कार्यक्रमहरूको प्रत्यक्ष प्रसारण र फोटो भिडियो तपाईँ आभास टेलिभिजन र सँगै क्षेत्रीय होटल सङ्घको अफिसियल फेसबुक पेजमा हेर्न सक्नुहुनेछ, फोटो लिन सक्नुहुनेछ। साथै पञ्चलाल साउन्ड सर्भिसलाई पनि आभार व्यक्त गर्दै अब क्रममा हाम्रो यो निमन्त्रणा स्वीकार गर्दै कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै आजको हाम्रो यस सभाका प्रमुख अतिथि वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश सरकारका माननीय मन्त्री भरत बहादुर केसीज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि कार्यक्रमका संयोजक र क्षेत्रीय होटल सङ्घका अध्यक्षज्यूलाई संयुक्त रूपमा म हार्दिक अनुरोध गर्दछु र माननीय मन्त्रीज्यूलाई मायाको चिनो चितवनको शान पहिचान हात्ती ग्रहण गरिदिनु, हात्तीको प्रतिमा ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यससँगै अब माननीय मन्त्रीज्यूलाई संक्षेपमा केही सम्बोधन र शुभकामना मन्तव्य राखिदिनु हुन पनि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको यो 19औं चितवन हात्ती तथा पर्यटन महोत्सवको 2082 को यो कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू, कलाकार साथीहरू, पत्रकारहरू, सम्पूर्ण आयोजक मित्रहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण यस महोत्सवमा उपस्थित रहनुभएका महानुभावहरूमा म बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको तर्फबाट र म व्यक्तिगत रूपमा भरत केसीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। आजको यो महोत्सवले अत्यन्तै यो सौराहालाई गौरवान्वित बनाएको छ र यहाँका पर्यटन व्यवसायी साथीहरूलाई महसुस गर्ने गरी र सिङ्गो नेपालले चाहिँ यो सौराहामा हात्तीको एउटा महोत्सव जसले हात्तीका विभिन्न गतिविधिहरू सञ्चालन गर्दै, चाहे त्यो खेलको माध्यमबाट होस्, चाहे त्यो हात्तीलाई वनभोज खुवाउने कुराहरू जस्ता आकर्षक गतिविधिहरू सञ्चालन गरेर सौराहालाई एउटा पर्यटकीय गन्तव्य बनाउनका लागि, यो राष्ट्रको पहिचान बनाउनका लागि जुन रूपमा आयोजकहरूले यो भूमिका निर्वाह गर्नुभएको छ, म सम्पूर्ण आयोजक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद र यो कार्यक्रम सहज रूपमा असाध्यै भव्य र सभ्य रूपमा समापनको तर्फ पुर्याउनु भएकोमा सबैलाई बधाई पनि भन्न चाहन्छु। आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, मलाई सम्झना आउनुभयो, सम्झना गरेर मलाई निमन्त्रणा गर्नुभयो।
ला गयो।
म सम्पूर्ण आयोजक साथीहरूलाई म मन्त्रालयको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने यो अभियानको क्रममा छौँ। त्यसका लागि हाम्रा घरमा समृद्धि आउनुपर्छ, हामीले आय आर्जन गर्नुपर्छ र त्यो आय आर्जनको माध्यम भनेको सौराहाका लागि पर्यटन व्यवसाय नै हो। यो पर्यटन व्यवसायलाई विभिन्न खेलका माध्यमबाट, विभिन्न पर्यटनका माध्यमबाट र हामीले उत्पादन गरेका सामग्रीहरू आउने पर्यटकहरूलाई बिक्री वितरण गरेर हामीले उत्पादन गरेका अर्ग्यानिक सामग्रीहरू, खानेकुराहरू हामीले हाम्रा पाहुनालाई खुवाएर त्यसबाट आय आर्जन गर्न सक्यौँ भने साँच्चै हाम्रो हातमा आय आर्जन हुनेछ र हाम्रो हातमा आय आर्जन हुनु भनेको यो मुलुकको समृद्धि हुनु हो। त्यसो भएको हुनाले म सम्पूर्ण यो महोत्सवमा उपस्थित रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने हामी केही न केही गरौँ यो मुलुकका समृद्धिका लागि, त्यो आय आर्जनका माध्यमका लागि विभिन्न व्यवसाय गरौँ, उत्पादनमा लागौँ र हामी खाली हात बाँधेर मुठी बाँधेर बसेर केही हुनेवाला छैन। यो देशलाई विकास गर्न, यो देशलाई निर्माण गर्नका लागि हाम्रा पौरखी हातहरू उत्पादनमा लाग्नुपर्छ, चाहे त्यो फलफुलको उत्पादन होस्, चाहे तरकारीको उत्पादन होस्, चाहे त्यो पशुपालनबाट हुने आम्दानी होस्, अथवा हामीले हात्ती पालन गरेर त्यसबाट पर्यटकलाई रमाउने वातावरण गर्ने कुरादेखि लिएर जीप सफारीका कुराहरू, यस्ता थुप्रै।